हुन्छ, सबैलाई जय मसीह। तपाईलाई आजको क्लासमा स्वागत छ। आज हामी 27 र 28 नम्बर क्लासमा छौँ अनि हामी चाहिँ पुरानो करारको सर्वेक्षण भन्ने क्लासमा चाहिँ हामी आएका सर्वेमा हामी गर्दैछौँ र परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हुन्छ, हामी आजको क्लासमा जानुभन्दा अगाडि प्रार्थना गर्नेछौँ र आजको क्लासमा रिभ्यूलाई हामी सुरु गर्नेछौँ। परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ राजाहरूको राजा र प्रभुहरूको प्रभु हुनुहुन्छ पिता। तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद छ, तपाईँले हामीलाई यो दिन यो समय दिनुभयो, हामीलाई एकसाथमा भेला गर्नुभयो परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद छ प्रभु। हामीलाई सिकाउनुहोस् तपाईँको वचन प्रभु, हामीलाई तपाईँका ती मार्ग, तपाईँका ती सोचहरूलाई प्रभु हामीलाई सिकाउनुहोस् परमेश्वर पिता। साँच्चै नै हामी प्रत्येकलाई लिनुहोस् प्रभु। साँच्चै नै तपाईँको शक्तिशाली रूपमा तपाईँको महिमा गर्ने तपाईँको हातमा राख्दछु परमेश्वर पिता। साँच्चै आज जुन क्लासलाई सुरुदेखि अन्तसम्म तपाईँको हातमा राख्छु परमेश्वर पिता। पढाउने टिचरलाई पनि तपाईँले सहायता गर्नुहोस् प्रभु, र हामीलाई पनि तपाईँको हातमा राख्छु प्रभु। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी त्यो समयमा हामीले उपदेशकको पुस्तकबाट हामी सुरु गरेका थियौँ। जब हामी उपदेशकको पुस्तक पढ्छौँ भने त्यो चाहिँ सोलोमनले लेखेका हुन्। यो चाहिँ जीवनको अन्तिम अवस्थामा चाहिँ उनले चाहिँ यो पत्र लेखेका हुन् भनेर हाम्रो टिचरले भन्नुभएको थियो। अनि उपदेशकले चाहिँ संसारलाई कसरी हेर्ने भनेर चाहिँ बताउँछ। अनि जब हामी उपदेशकका भनाइहरू हामी हेर्छौँ भने त्यसलाई हामी सङ्कलन गर्छौँ भने त्यो चाहिँ अद्भुत, यसले चाहिँ जीवनको चाहिँ अर्थ के हो त्यो कुरा हामी पाउन सक्दछौँ। अनि जब हाम्रो कार्यहरू, ज्ञान र सम्पत्ति होइन, त्यो हामी धार्मिकता, जवानी पनि अस्थायी हो होइन। हामी हेर्छौँ भने हाम्रो जति पनि कामहरू छन् भने त्यो चाहिँ हामी संसारमा छौँ, त्यो चाहिँ सम्पूर्ण कुरा अस्थायी हो। कुनै पनि कुरा चाहिँ अनन्त छैन। जब हामी हेर्छौँ उपदेशकमा जब पाठ गर्छौँ भने हामीले त्यहाँ चाहिँ सबै कुरा व्यर्थ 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 भनेको हामी पाउन सक्छौँ। अनि यतिसम्म कि आत्माको खिन्नता पनि भनेको हामी चाहिँ पाउन सक्दछौँ। अनि सूर्यमुनि भएका सबै कुराहरू चाहिँ के हुन् त, व्यर्थ हुन् भनेर चाहिँ त्यहाँ बताएका हामी पाउन सक्छौँ। साँच्चै नै होइन, संसारमा हामी हेर्छौँ भने कुनै पनि कुरा पनि के छैन त हाम्रो लागि फाइदाजनक छैन, तर के कुरा छ, सबै कुरा के छ त व्यर्थ छ। कारण किन भन्दा संसार कुरा चाहिँ क्षणिक छ भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि परमेश्वरले जे गर्नुहुन्छ त्यो चाहिँ अनन्त छ होइन। परमेश्वर हाम्रो जीवनमा जे कुरा गर्नुभएको छ त्यो चाहिँ अनन्त छ र चाहिँ जीवन चाहिँ अर्थपूर्ण छ भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि हामीले यो जीवन जिएको परमेश्वर चाहनुहुन्छ, अनन्ततामा जिएको परमेश्वर चाहनुहुन्छ, माथिको कुरामा जिएको परमेश्वर चाहनुहुन्छ भनेर उहाँले बताउनु भएको थियो। अनि संसारका जति कुराहरू छन् ती क्षणिक छन्, हाम्रो जीवन चाहिँ के छ, महत्त्वपूर्ण छ। अनि हामी हेर्छौँ भने यी हराएका प्राणहरूले चाहिँ परमेश्वरलाई भेट्नु आवश्यक छ होइन। संसारका मानिसले पनि परमेश्वरलाई भेट्नु अति नै महत्त्वपूर्ण छ भनेर हाम्रो सरले बताउनु भएको थियो। जब हामी यो पुस्तकको लेख, जब हामी लेखकको विषयमा हामी हेर्छौँ भने कति समय लेखियो भनेर हाम्रो सरले बताउनु भएको थियो। यो चाहिँ 935 विषयमा चाहिँ लेखेको हुनुपर्छ भनेर हाम्रो सरले बताउनु भएको थियो। जब हामी उपदेशकको पुस्तक पढ्छौँ भने यसको उद्देश्यलाई पनि हामीले चाहिँ बुझ्नुपर्छ। अनि यसको उद्देश्य के हो भन्दा परमेश्वर बिनाको जीवन चाहिँ हरेक अंशमा चाहिँ शून्यता मात्रै हो होइन। परमेश्वर बिनाको जीवन चाहिँ शून्यता मात्रै हो। जब हामी हेर्छौँ भने यो चाहिँ हामीले बुझ्नु अति नै महत्त्वपूर्ण छ। अनि उनले होइन, सुलेमानले चाहिँ उनले सबै राष्ट्रहरूलाई पनि परमेश्वरको आवश्यकताको विषयमा चाहिँ सिकाएको, लेखेको हामी चाहिँ पाउन सक्दछौँ। अनि जीवन भनेको एउटा बाफ हो भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि यसको मुख्य प्रमुख विषयलाई वस्तुलाई हामी हेरेका थियौँ। मानवीय जीवनको क्रियाकलापहरू बेकार छन् भनेर देखाउनु हो। जीवनको अर्थ तबसम्म देखा पर्छ जब जेमा पनि ख्रिस्टबाट हेर्नु हो। जे कुरा हामी ख्रिस्टबाट हेर्छौँ त्यो चाहिँ के छ, अर्थपूर्ण छ भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि यसैले चाहिँ ईश्वरीय कार्य चाहिँ मैले परमेश्वरलाई चाहिँ ईश्वरीय कार्य चाहिँ मैले ईश्वरीय कार्य जब मैले गर्छु तब मैले परमेश्वरलाई चाहिँ आदर गर्छु। अनि त्यसपछि जब मैले परमेश्वरलाई आदर गर्छु तब मैले संसारलाई कसरी हेर्ने त्यो कुरा मैले सिक्ने काम गर्दछु भनेर बताउनु भएको थियो। जब हामी यसको विषयमा यसको चाहिँ सन्देशको विकास र रचनाको विकास र चलनको विषयमा हामी हेरेका थियौँ। अनि एक नम्बरमा जब मानिसले आफ्नो जीवनलाई चाहिँ काम, धन, मानवीयद्वारा चाहिँ सन्तुष्ट बनाउन खोज्दा पूर्ण होइन, हामी हेर्छौँ नि उसले चाहिँ जब यो सन्तुष्ट पार्न खोज्छ भने उसले चाहिँ तब मात्र थाहा पाउँछ परमेश्वर होइन, को हुनुहुन्छ भनेर। त्यसपछि अर्को भनेको जीवन बाफ जस्तै हो, कसरी त्यो उडेर जान्छ भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि त्यसपछि परमेश्वरले चाहिँ मानिसको हृदयमा चाहिँ अनन्तता राखेको हामी पाउन सक्छौँ। यसको हामी ईश्वरशास्त्रको चाहिँ उपदेशकको चाहिँ ईश्वरशास्त्र चाहिँ यही हो भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि उपदेशक 3:11 हामीले यो कुरा हामीले हेरेका थियौँ। अनि वास्तवमा हामी के कुरा गरेर खुसी हुन्छौँ होइन, मानिसहरू कहिले पनि खुसी हुन सक्दैन होइन, हामीहरू चाहिँ केही कुरा गरेर खुसी हुन सक्दैन। कारण बाइबलले भन्छ कि मानिसको हृदयमा चाहिँ प्वाल परेको छ, प्वाल छ, जस कारणले मानिसहरू के छन् त अब कहिले पनि सन्तुष्ट हुन सक्दैन भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि त्यसरी नै हामी हेरेका थियौँ। दोस्रो क्लासमा हामीले उपदेशकको चाहिँ महत्त्वपूर्ण पदहरूलाई हामीले हेरेका थियौँ अनि तपाईँहरू टिप्नुभयो होला। अनि त्यसपछि हामी श्रेष्ठ गीतको पुस्तकलाई हामी हेरेका थियौँ, यो चाहिँ कसरी प्रेम गर्ने विषयमा चाहिँ हामी पाउन सक्छौँ। अनि सुलेमानको गीत भनेर चाहिँ यो चाहिँ बुझिन्छ। अनि धेरै गीतहरू मध्ये चाहिँ त सर्वोत्कृष्ट गीत चाहिँ यो चाहिँ के हो त श्रेष्ठ गीत हो। अनि जसमा हामी प्रेमका गीतहरू पाउन सक्छौँ, कविताहरू पाउन सक्छौँ। अनि यो पुस्तकले चाहिँ वैवाहिक सम्बन्धमा चाहिँ जब हामी यौन जन्य प्रेम होइन, परमेश्वरको उपहार हो भनेर चाहिँ देखाउने काम गर्दछ। अनि मण्डलीमा पनि यी कुराहरू सिकाउन आवश्यक छ। कतिपय अवस्थामा यी कुराहरू चाहिँ नसिकाएको कारणले चाहिँ अब लाज मान्ने काम गर्दछन्। अनि अर्को कुरा भनेको चाहिँ संसारमा सबैभन्दा होइन हामीहरू चाहिँ तल गिराउने भन्ने कुरा चाहिँ के हो त, एउटा के हो त यौन हो, दोस्रो धर्म र तेस्रो पैसा भनेर हाम्रो सरले बताउनु भएको थियो। वैवाहिक जीवनभित्रको होइन, जब विवाहभित्र चाहिँ यो चाहिँ यौन चाहिँ के त राम्रो कुरा, यो चाहिँ परमेश्वरको कुरा, तर विवाहभन्दा बाहिर चाहिँ यो चाहिँ के हो त, यो चाहिँ परमेश्वरले मन पराउनुहुन्न, यो चाहिँ पाप हो भन्न चाहिँ हाम्रो सरले बताउनु भएको थियो। अनि विवाहभित्र भएको प्रेम कसरी परिपक्वतिर डुलाउने भन्ने देखाउने काम गर्दछ। अनि अर्को चाहिँ हामी हेरेका यसको उद्देश्यलाई हामी हेरेका थियौँ। अनि वैवाहिक सम्बन्धभित्र रहेको यौनजन्य प्रेमको प्रशंसा गर्नु हो। परमेश्वरले इजरायललाई चाहिँ कति प्रेम गर्नुहुन्छ, ख्रिस्ट र मण्डलीभित्रको प्रेमलाई चाहिँ चित्र पनि गरेको हामी पाउन सक्छौँ। जसरी वैवाहिक जीवनमा श्रीमान श्रीमतीको प्रेम होइन जसरी हुन्छ, त्यसलाई चाहिँ जब हामी यो श्रेष्ठ गीतको पुस्तक पढ्छौँ भने त्यसमा चाहिँ हामी के पाउँछौँ भन्दा त्यहाँ चाहिँ परमेश्वर इजरायललाई कस्तो प्रेम गर्नुभयो, सँगै ख्रिस्टले मण्डलीलाई कस्तो प्रेम गर्नुभयो र एउटा पतिले पत्नीलाई कसरी प्रेम गर्नुपर्छ भन्ने त्यो कुरा हामी चाहिँ त्यहाँ हामी पाउन सक्दछौँ। अनि यसको सन्देशको विकासलाई हामी हेरेका थियौँ। जब हामी 1 अध्यायको 1 देखि 3:5 हामी हेर्छौँ भने विवाहपूर्व चाहिँ के छ त अब त्यहाँ प्रेम सम्बन्ध भएको हामी पाउन सक्छौँ। र दोस्रो कुरा भनेको चाहिँ 3 अध्यायको 6 देखि 5:1 सम्म हामी हेर्छौँ भने प्रेम चाहिँ अब के हुन्छ त अब विवाहमा चाहिँ परिणत भएको हामी पाउन सक्दछौँ। अनि तेस्रो कुरा भनेको चाहिँ 5 अनि 5:2 पददेखि 8:4 पदमा हामी हेर्छौँ भने विवाह र पूर्ण प्रतिबद्धता हामी त्यहाँ देख्न सक्दछौँ। अनि चौथो कुरा भनेको 8:5 देखि 14सम्म हामी हेर्छौँ भने प्रेमको सामर्थ्य र कसरी यो थालनी भयो भने हामी त्यो कुरा हामी पाउन सक्दछौँ। अर्को कुरा भनेको चाहिँ ईश्वर शास्त्र के हो भनेर हाम्रो सरले बताउनु भएको थियो। परमेश्वर दिनुभएको वैवाहिक सम्बन्ध भित्र रहेर चाहिँ उचित प्रकारको भौतिक प्रेमलाई प्रकट गर्ने र बाइबलले सन्तुलनलाई चाहिँ महत्त्वपूर्ण सम्झने हाम्रो चाहिँ यो कुरा चाहिँ हाम्रो सरले बताउनु भएको थियो। अनि श्रेष्ठ गीतले भन्दछ कि विवाहभन्दा अगाडि शुद्ध रहने भनेर चाहिँ बताउने काम गर्दछ। जब हामी विवाह गर्नुभन्दा अगाडि चाहिँ जब हामी प्रेम गर्छौँ कसैलाई भने त्यहाँ चाहिँ शुद्ध रहनु अति नै महत्त्वपूर्ण छ भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि अर्को हामी हेरेका थियौँ कि अनि हाम्रो सरले बताउनु भएको थियो प्रेमको विषयमा, होइन, प्रेम कहिले विफल हुँदैन होइन। अनि प्रेमसँग यस्तो आगो छ जसलाई चाहिँ समुद्रको पानीले पनि निभाउन सक्दैन भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि अर्को हामी हेरेका थियौँ होइन, अगमवक्ताको पुस्तकहरूको परिचयलाई हामीले हेरेका थियौँ। अनि त्यहाँ हामी हेर्छौँ भने त्यहाँ 17वटा पुस्तक हामी देख्न सक्छौँ। अनि त्यहाँ 740देखि 538 बिसीमा चाहिँ लगभग 200 वर्षको अवधि अगमवक्ताको पुस्तकले चाहिँ समेटेको पाउन सक्छौँ। अनि यसमा हामी मुख्य अगमवक्ताको विषयमा हामी हेरेका थियौँ। अनि त्यसपछि हामीले चाहिँ अगमबाणीलाई चाहिँ हामी किन अध्ययन गर्छौँ भन्ने विषयमा बताउनु भएको थियो। अनि परमेश्वरका अगमवक्ताहरूको स्वभाव कस्तो हुन्छ, कस्तो थियो भनेर बताउनु भएको थियो। त्यसरी अरू भनेको साँचो अगमवक्ताको चाहिँ विशेषताहरू के के हुन् भनेर पनि हाम्रो सरले अत्यन्तै राम्रोसँगले बताउनु भएको थियो। अनि अर्को भनेको चाहिँ अगमवक्ताका सन्देश तीन प्रकारको हुन्थ्यो भनेर हाम्रो सरले बताउनु भएको थियो। मौखिक, अनि त्यसपछि अर्को लेखित र अर्को चाहिँ दृष्टिगत हुन्थ्यो भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि त्यसरी नै हामी अद्भुत रूपमा यो क्लासलाई हामी हेरेका थियौँ। आमेन। हुन्छ, हामी प्रार्थना हुन्छ, हामी टिचरलाई स्वागत गर्नेछौँ, प्रार्थना गर्छौँ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह, स्वागत छ। कतिजना हुनुहुन्न जस्तो छ आज, हाम्रो कृष्ण सर पनि हुनुहुन्न जस्तो छ। हुन्छ, हामी यशैयाको पुस्तकमा प्रवेश गर्दैछौँ आजदेखि, र त्योभन्दा अगाडि अहिले रिभ्यूमा भने जस्तै अगमवक्ताको बारेमा हेर्दाखेरि चाहिँ अगमवक्ताका कार्यहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ उनीहरूको गुण चरित्रको बारे पनि अलिकति हेऱ्यौँ हामीले अस्ति। अनि अगमवक्ता हुनका लागि चाहिँ केही गुणहरू हुनुपर्छ, त्यसको लागि चाहिँ ऊ इजरायली व्यक्ति हुनुपर्छ। अहिले कोही म अगमवक्ता हुँ भनेर भन्छ भने तिमी यहुदी हौ भन्न सकिन्छ, होइन? र विशेष गरी यहाँ हुनुहुँदो रहेछ। अनि तिमी यहुदी हौ भन्न सक्छौ, होइन? अहिले जो पनि अगमवक्ता हुँ भनेर भन्छन्। अनि यहुदीहरू थिए त्यो बेलामा, विशेष गरी अगमवक्ताहरू यहुदी भएको हामी देख्न सक्दछौँ। र परमेश्वरको बोलावट पाएको हुनुपर्छ, यहुदी व्यक्ति हुनुपर्छ, पवित्र आत्माद्वारा शक्ति प्राप्त हुनुपर्छ, पवित्र आत्माबाट शक्ति प्राप्त हुनुपर्छ, परमेश्वरको प्रवक्ताको रूपमा सेवा गरेको हुनुपर्छ, परमेश्वरको प्रवक्ताको रूपमा सेवा गरेको हुनुपर्छ, उसले बोलेको सन्देश परमेश्वरको नाममा हुनुपर्छ, अरू नाममा होइन, परमेश्वरको नाममा हुनुपर्छ। ऊ असल गोठालो हुनुपर्छ अनि चिन्हहरूद्वारा सन्देश प्रवाह गर्ने हुनुपर्छ, चिन्हहरूद्वारा सन्देश प्रवाह गर्ने हुनुपर्छ। यसरी धेरै धेरै उसको अगमवक्ता हुनको निम्ति चाहिँ, अगमवक्ता हुनको लागि चाहिँ चाहिने कुराहरू छन् र अगमवक्ताका कार्यहरू चाहिँ यस्ता हुन्छन्। अहिले मैले भनेको यो 6-7वटा चाहिँ अगमवक्ताका कार्यहरू चाहिँ यस्ता हुन्छन्। र अब हामी यशैयातर्फ जाउँ। यशैया सबैभन्दा ठुलो पुस्तक, लामो पुस्तक हो। हामीले अस्ति भन्यौँ होला सायद कि ठुला अगमवक्ता भन्दै गर्दा उनीहरू पदमा ठुला भनेको होइन, साना अगमवक्ता भन्दै गर्दा सानो, उनीहरू साना साना हुन् भन्न खोजेको होइन। पुस्तकको अध्याय अनुसार, पुस्तकको त्यो लम्बाइ अनुसार चाहिँ ठुला र साना भनिएको, व्यक्ति ठुलो सानो होइन भनेर बुझ्नु पर्यो, होइन? यशैया, यर्मिया, इजकेल, दानियल चाहिँ ठुला अगमवक्ता, यसको मतलब उनीहरू अलि बहादुर अगमवक्ता, ठुला अगमवक्ता। अनि फेरि होशेदेखि तल मलाकीसम्म चाहिँ साना फुच्चे अगमवक्ता भन्न खोजे होइन कि मानिस त्यस्तो भन्न खोजेको होइन। पुस्तकको लेखाइ लम्बाइ अनुसार चाहिँ सानो र ठुलो विभाजन गरिएको भनेर हामीले थाहा पाउनु पर्ने हुन्छ। र यशैयामा जाउँ अब हामी, हुन्छ? अब हामी ढिलो नगरिकन यशैयामा प्रवेश गर्नेछौँ। यशैयाको अर्थ चाहिँ परमप्रभु उद्धार हुनुहुन्छ। यशैयाको अर्थ चाहिँ परमप्रभु उद्धार हुनुहुन्छ भन्ने हो। र यसको 66वटा अध्यायहरू छन्, 66वटा अध्यायहरू छन् र दुईटा मुख्य विभाजन छन्। 66वटा अध्यायहरू छन् र दुईटा मुख्य विभाजनहरू छन्। 1देखि 39 सम्म पहिलो भाग हो, 1देखि 39 पहिलो भाग हो, जहाँ पापको निम्ति परमेश्वरको दोषारोपण छ, पापको निम्ति परमेश्वरको दोषारोपण छ। त्यसै गरी दोस्रो भाग चाहिँ 40देखि 66 अध्याय हो, जहाँ चाहिँ उद्धारका निम्ति परमेश्वरको सान्त्वना, उद्धारको निम्ति परमेश्वरको सान्त्वना हामी पाउन सक्दछौँ। र पहिलो खण्डले पवित्रता र न्यायको बारेमा कुरा गर्छ, दोस्रो खण्डले अनुग्रह र महिमाको बारेमा कुरा गर्छ।
पहिलो खण्ड भनेपछि हामीले के बुझ्नु पर्यो? पहिलो भाग 1 देखि 39 अध्यायले चाहिँ पवित्रता, परमेश्वरको पवित्रता र न्यायलाई त्यहाँ देखाउँदछ। अनि यो सँगै मानिस पनि जोडिएको छ, मानिस पवित्र हुने कुरा र मानिसले गरेका हरेक कुराको न्याय हुने कुरा पनि भन्न सकिन्छ। र दोस्रो खण्ड 40 देखि 66 चाहिँ अनुग्रह र महिमा हामी देख्दछौँ। र अब यशैयाको कुरा गर्दाखेरि यशैया आदर्श अगमवक्ता थिए। यशैया के थिए? एकदमै आदर्श अगमवक्ता थिए। उनले 722 बीसीमा इजरायल असुरको अधीनमा पर्नुभन्दा पहिला र त्यही भुल नदोहोर्याउन भनी करिब 35 वर्षसम्म यहुदालाई चेतावनी दिँदै उनले परमेश्वरको निम्ति सेवा गरे। भनेको मतलब उनले लामो समय करिब 53 देखि 55 वर्षसम्म लामो समय सेवा गरे। अनि उत्तरी इजरायललाई असुरले बन्दी बनाएर लानुभन्दा अगाडि, यो पृष्ठभूमि यहाँहरूलाई थाहा छ, उत्तरी इजरायललाई असुरले बन्दी बनाएर लानुभन्दा 20 वर्ष अगाडिदेखि थियो उनी यशैया। त्यसकारणले चेतावनी दिइरहेका थिए परमेश्वरतिर फर्किने विषयमा, परमेश्वरमा तिमीहरू असल तरिकाले जीवन जिउने विषयमा उनले भनिरहेका थिए, अगमबानी बताइरहेका थिए परमेश्वरको तर्फबाट। तर इजरायल के भयो? अटेरी भयो र असुरले लग्यो। त्यस पछाडि फेरि उनले 35 वर्षसम्म चाहिँ दक्षिणी यहुदालाई पनि देख्यौ नि, तिम्रै दाजुभाइहरूलाई कसरी विदेशी राष्ट्रले, अन्य जाति राष्ट्रले लग्यो, याद गर, पापको परिणाम यस्तै हुन्छ, तिमीहरू होसियार हौ, तिमीहरू होसियार हौ भनेर बारम्बार उनले बताइरहे। कति वर्षसम्म? 35 वर्ष। दक्षिण यहुदालाई पनि 35 वर्ष। अनि त्यसरी बताउँदाखेरि पनि आखिर उनीहरू फर्केनन्। त्यसको नतिजा स्वरूप उनीहरूलाई पनि कसले लग्यो? बेबिलोनले लग्यो, बेबिलोनले लग्यो। भनेपछि यशैयाले दुवैतर्फ अगमबानी गर्ने काम गरे, दुईटै राष्ट्रलाई, उत्तरी राष्ट्रलाई इजरायललाई पनि, दक्षिणी यहुदालाई पनि भनेर हामीले बुझ्न सक्दछौँ। र त्यही भुल उत्तरी इजरायलले गरेको जस्तै भुल तिमीहरूले नगर्नु भनेर बारम्बार बारम्बार उनले चेतावनी दिएका छन् यहुदालाई पनि। उज्जिया र हिजकिया जस्ता दक्षिणी राजाहरूको राज्यकालमा उनको अगमबानीक सेवा 53 वर्षभन्दा बढी विस्तारित भएको थियो। र नयाँ करारमा 85 पल्टभन्दा बढी उद्धरण गरिएका अगमवक्ता यशैया थिए। नयाँ करारका पुस्तकहरूमा कति समय? 85। यस्तो शब्दहरूलाई तपाईँले, यस्तो बुँदाहरूलाई याद गर्नु, तपाईँलाई एक्जाममा आउन सक्छ। नयाँ करारमा यशैयाको विषयमा कतिपल्ट उदाहरण गरिएको छ, होइन? आउँछ। कतिपटक? 85 पटक, 85 पटक। अब धेरै छैन एक्जाम आउन पनि। अब हाम्रो यो आजको क्लास पछाडि 6वटा क्लास हुन्छ, त्यस पछाडि त एक्जाम भइहाल्यो, होइन? त्यसैले गर्दा ध्यान दिनु होला। नयाँ करारमा 85 पल्टभन्दा बढी उद्धरण गरिएका अगमवक्ता यशैया थिए। यहुदा बेबिलोनको अधीनमा पर्नुभन्दा 100 वर्ष पहिले नै यशैयाको मृत्यु भयो। यशैयाको मृत्यु भयो। यशैयाले परमेश्वरको तस्बिर र उहाँका चरित्रलाई चित्रण गर्दा र मानव इतिहासमा परमेश्वरको सार्वभौम उद्देश्यलाई प्रकट गर्दा उनको अगमबानीको गौरव र क्षेत्र अति नै फराकिलो छ। उनको अगमबानी त्यो सेवकाई चाहिँ, अगमबानीको सेवकाई चाहिँ अत्यन्तै फराकिलो, अत्यन्तै गौरवान्वित हामी देख्न सक्दछौँ। किनभने उनले यति लामो समयसम्म सेवा गरे परमेश्वरको तर्फबाट, मानिसहरूलाई सुधार्नको निम्ति, उनीहरूलाई बताउनको लागि, परमेश्वरको सन्देश ल्याउनको लागि यो धेरै फराकिलो छ। किनभने 66 अध्यायसम्म छ, 66 अध्यायसम्म। बाइबलमा कुनै अन्य पुस्तकहरूभन्दा उनको अगमबानीमा मसीहको आगमन र उहाँको 1000 वर्षीय राज्य शासनमा धेरै जोड दिएको छ। अब मसीह कसरी आउनुहुन्छ र 1000 वर्षसम्म उहाँले कसरी शासन गर्नुहुन्छ भन्ने बारेमा पनि यशैयाले धेरै भए, धेरै कहे, धेरै बताए। उनले यसमा खर्च गरेको हामी पाउन सक्दछौँ है। यसमा खर्च गरेको हामी यशैयाका 66 अध्यायहरूले सानो बाइबलको प्रतिनिधित्व गर्दछ। यशैयाको 66 अध्यायले फुच्चे बाइबलको अर्थात् सानो बाइबलको प्रतिनिधित्व गर्दछ। किन 66 अध्याय भन्दा बाइबलमा 66 पुस्तक छ। अनि किन दुई भाग अघि हामीले भन्यौँ नि यशैयाको पुस्तकलाई दुई भागमा विभाजन गरिएको छ भनेपछि दुई भागमा विभाजन पनि 1 देखि 39 ठ्याक्कै पुरानो करारसँग अनि फेरि 40 देखि 66 ले नयाँ करारसँग सम्बन्ध राख्छ। त्यसरी नै मिलेको छ, त्यसको क्रम पनि त्यसरी नै मिलेको हामी देख्न सक्दछौँ। र पहिलो 39 अध्यायहरू पुरानो करारसँग मेल खान्छन् र परमेश्वरका पवित्रता, धार्मिकता र न्याय प्रकट गर्छन्, जसले पापको निम्ति दण्डको माग गर्छ। पापको लागि जहिले पनि केही न केही छ, त्यत्तिकै परमेश्वरले छोड्नुहुन्न भन्ने कुरा हामी देख्न सक्दछौँ। यसरी भाग एकले मसीहका रूपमा ख्रीष्टको अगमबानीको भविष्यवाणी गर्छ र दोस्रो भाग 40 देखि 66 ले नयाँ करारसँग मेल खान्छ भने कष्ट भोग्ने उहाँको दास मसीहद्वारा मानिसको पापको समस्यालाई समाधान गर्ने परमेश्वरको उद्धारमा जोड दिएको छ। भाग दुईले मसीहका रूपमा ख्रीष्टको महिमालाई पनि प्रकट गरेको छ। दोस्रो भागले चाहिँ मसीहको रूपमा ख्रीष्टको महिमालाई पनि जोड गरेको छ। दुवै भागमा परमेश्वरलाई इजरायलका पवित्र जन भनी अद्वितीय प्रकारले सम्बोधन गरिएको छ। इजरायलका पवित्र जन, इजरायलका पवित्र जन, यो शब्द पनि धेरै पटक प्रयोग भएको छ, धेरै पटक प्रयोग भएको छ इजरायलका पवित्र जन भनेर। यशायाको पुस्तकबाट त्यो छ भनेपछि 1947 बिसीमा प्राप्त भएको मृत सागरमा यो चाहिँ सरी यो भन्न खोजेको के भने यशायाको पुस्तक चाहिँ 1947 भनेको अस्ति अलि अगाडि यो इसममा, इस्वी सम्मतमा, बिसीमा होइन, यो चाहिँ एडीमा प्राप्त भएको मृत सागर पाण्डुलिपिद्वारा एकता यशायाको ग्रन्थकारितालाई पक्का गरिएको छ। भनेको मतलब त्यतिखेर भेटिएको थियो यशायाको पुस्तकमा भएको कुराहरूलाई, अनि यो सत्य थियो यो भनेर यसलाई पक्का गरिएको छ 1947मा। र यशायाको पुस्तकको एक बेरुवामा 39 र 40 अध्यायहरूलाई एउटै पृष्ठमा लेखिएको पनि त्यो बेला भेट्टाइएको थियो, भनेपछि 100 वर्ष पनि भएको छैन। अहिले हामी 2025मा छौँ, 1947मा यस्तो भएको थियो, मृत सागरमा यो भेटिएको थियो। यो चाहिँ भयो परिचय है, यो यशायाको पुस्तकको एउटा परिचय जस्तै भयो। अब 1 देखि 39मा हामी जाउँ, 1 देखि 39 को पहिलो भागमा जाउँ, जहाँ चाहिँ पापको निम्ति परमेश्वरले दोषारोपण गर्नुहुन्छ आफ्नो जातिलाई, इजरायलहरूलाई पापको कारण अर्थात् पाप गरेकोमा परमेश्वरले दोषारोपण गर्नुहुन्छ। र त्यसपछि के भन्नुहुन्छ, त्यहाँ के के पाप उनीहरूले गरेका थिए भन्दा विद्रोह गरेका थिए। विद्रोह, हेर्नुहोस् त, विद्रोह कति नराम्रो कुरा हो। विद्रोह, जब मानिस भित्र एउटा विद्रोह हुन्छ, उसले गनगन सुरु गर्छ, विद्रोह। अनि इजरायलीहरू विद्रोही भएका छन्, कोसँग? परमेश्वरसँग विद्रोह। त्यसपछि खोक्रो धार्मिक विधि, उनीहरूले खोक्रो धार्मिक विधि स्थापना गरेका छन्। त्यही भएर त यर्मियामा 2:13 होइन, त्यहाँनिर यर्मियाले भन्छन् नि, फुटेका ट्याङ्कीहरू बनाएका छन्। परमेश्वर जिउँदो पानीको मूललाई चाहिँ छोडेर त्यागेर त्यसो गरेका छन्। त्यसो भएको भएर खोक्रो धार्मिक विधि अनि अन्याय, मूर्ति पूजा, अनैतिकता, यस्ता यस्ता पापहरू चाहिँ उनीहरूले गरेका छन्। यस्तो पाप गरेकोमा परमेश्वरले इजरायलीहरूलाई दोस्याउँदै हुनुहुन्छ अगमवक्ता यशायाद्वारा। विद्रोह, खोक्रो धार्मिक विधि, अन्याय, मूर्तिपूजा, त्यसपछि अनैतिकता। अनैतिकता। असुरको हातमा परी इजरायलले जुन कष्ट भोग्यो त्यस किसिमको विनाशकारी न्यायबाट बच्नको लागि यहूदाको एकमात्र आशा पश्चाताप थियो। अब यो गरिसके पछाडि जब इजरायल, अघि पनि भन्यौँ हामीले, असुरहरूको अधीनमा पर्दछ अनि उसले कष्ट भोग्दछ, परमेश्वरले त्यहाँ कष्ट दिनुभयो, मार्नु भएन तर त्यहाँ अनुशासन गर्नुभयो नि त। परमेश्वरको उद्देश्य यस्तो छ कि मानिसहरूलाई उहाँले यसरी कष्ट, मतलब ताडना यसरी दिनुहुन्छ, कष्ट भोग्न लगाउनु भयो। भनेपछि अब यो विनाशकारी न्याय अर्थात् यस्तो कष्टबाट बच्नको लागि दक्षिण यहूदालाई एउटा मौका थियो र पश्चाताप गर्नुपर्ने थियो, तर पनि उनीहरूले गरेनन्। तब पृथ्वीमा हुने परमेश्वरको राज्यको अन्तिम रूपको महिमाको पूर्वदृष्टि यहाँ दिएको र परमेश्वरको पवित्रता र मानिसको पापको पृष्ठभूमिको बीचमा यशायाको बोलावटको विवरण यहाँ दिएको छ। र यशैयाले कन्याबाटको ख्रीष्टको जन्मलाई भविष्यवाणी गरेका छन् र अन्य जाति राज्यहरूका पापका निम्ति तिनीहरू आफूमाथि आउने परमेश्वरको न्यायलाई प्रकट गरेका छन्। यशैयाले त्यति मात्र गरेनन्, इजरायलीहरूको निम्ति अरू राष्ट्रहरू, अन्य जाति राष्ट्रहरू जसले इजरायलीहरूलाई सताएका छन्, इजरायलीहरूलाई अप्ठ्यारोमा पारेका छन् र इजरायलीहरूलाई पाप गर्नको निम्ति बाध्य बनाएका छन् भने तिनीहरूलाई पनि न्याय गरेको कुरा पनि बताएका छन्। त्यो कहाँ कहाँ छन् यसलाई हामीले अहिले पछि हेर्ने नै छौँ। र त्यस पछाडि पापको न्याय नहुन्जेलसम्म परमेश्वरका आशिषहरू खन्याउन सकिँदैन, तब मात्र व्यक्तिहरू र राज्यहरूलाई आशिष दिनका लागि परमेश्वर खुल्ला हुनुहुन्छ। भनेपछि पापको न्याय नगरीसम्म परमेश्वरको आशिष त्यहाँ आउँदैन। यो कुरा पनि यशैयाले यहाँ प्रकट गरेका छन्। हिजकिया राजा भएको समयमा अस्सुरको हातबाट यहूदालाई छुटकारा गर्नुहुने परमेश्वरको कामको विवरण साथ पहिलो भाग समाप्त हुन्छ। परमेश्वर र हिजकियाको निम्ति भएको सेवालाई यस खण्डमा उल्लेख गरिएको छ र यसरी चाहिँ पहिलो भाग सिद्धिन्छ, 1 देखि 39 अध्याय सकिँदछ है। र बीचमा चाहिँ अब यो अर्को भाग सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा ऐतिहासिक मध्यान्तर हामी देख्न सक्दछौँ। ऐतिहासिक मध्यान्तर हामी देख्न सक्दछौँ जुन चाहिँ हिजकियाको बारेमा हामी थाहा गर्दछौँ। हिजकियाको बारेमा बताइएको छ। फिल्म हेर्दाखेरि चाहिँ एउटा फिल्ममा चाहिँ जब मध्यान्तर आउँछ भने जस्तै यशैयाको यो बिचमा चाहिँ हिजकियाको घटना हामी देख्छौँ। त्यहाँ चाहिँ एउटा मध्यान्तर भएको देख्छौँ। त्यसपछि 40 देखि 66 चाहिँ के छ त भन्दाखेरि 1 देखि 39 अध्यायहरूले पापको निम्ति परमेश्वरको दण्डलाई जोड दिन्छन् भने 40 देखि 66 अध्यायहरूले चाहिँ मसीहमा प्रकट भएको परमेश्वरको महिमालाई जोड दिन्छ। परमेश्वरको महिमालाई जोड दिन्छन् जुन मसीहले परमेश्वरको उद्धारको योजनालाई पुरा गर्नुहुन्छ, जुन पिताको योजनालाई उहाँले पुरा गर्नुहुन्छ। नयाँ करार आउँछ 40 देखि 66 यशैया चाहिँ नयाँ करारसँग सम्बन्धित छ अघि भन्यौँ हामी। अनि यहाँ चाहिँ परमेश्वर पिताको योजना पुत्रले पुरा गर्नुहुन्छ। त्यसैले मसीहले परमेश्वरको उद्धारको योजनालाई पुरा गर्ने कुरा चाहिँ यहाँ जोड दिएको छ। मानिस आफ्ना पाप समस्यालाई समाधान गर्न सक्षम छैन र भएन, त्यसैले गर्दा उहाँ आउनुहुन्छ। यसरी कृपा र अनुग्रहद्वारा परमेश्वरले मुक्तिदाता जुटाउनुहुनेछ। परमेश्वरका अन्तिम बलिदानिक थुमा, परमेश्वरको अन्तिम बलिदानिक थुमा भएर येशू ख्रीष्ट जन्मिनुहुन्छ भन्ने कुरा चाहिँ, र कसरी जन्मिएर उहाँले कसरी उद्धारको निम्ति सबै मानिसहरूको निम्ति उहाँले आफैलाई बलिदान गर्नुहुन्छ र फेरि पुनरुत्थान हुनुहुन्छ, त्यसपछि स्वर्गारोहण भएर उहाँ फेरि अर्को राज्यमा होइन 1000 वर्षीय राज्यमा उहाँ आफ्ना मानिसहरूसँग राज्य गर्नुहुन्छ भन्ने सम्मको कुरा चाहिँ यशैयाले सबै भविष्यवाणी गरेका छन्। बलिदानिक थुमाका रूपमा संसारका पापहरू बोक्ने कष्टभोगी दास येशू ख्रीष्ट आफ्ना पापहरूको स्वीकार गरी उहाँमा भरोसा राख्नेहरूले उद्धार पाउने कुरा। उहाँको पहिलो आगमनमा ख्रीष्टलाई इन्कार गरिएको थियो र पापको निम्ति हुने परमेश्वरको न्यायपछि उहाँको दोस्रो आगमनलाई पृथ्वीमा भएको परमेश्वरको राज्यले पर्खनै पर्छ। परमेश्वरले आफ्ना विशेष करारका सबै प्रतिज्ञाहरूलाई पुरा गर्नुहुँदा पृथ्वी परमेश्वरको महिमाले भरिनेछ र इजरायलको पुनर्स्थापना हुनेछ। त्यसबेला परमेश्वरले पृथ्वीमा ख्रीष्टको 1000 वर्षीय राज्यको शासन स्थापित गर्नुहुनेछ। भाग 2 ले परमेश्वरको गौरव आउनुहुने मसीह र पृथ्वीमा ख्रीष्टको 1000 वर्षीय राज्यलाई जोड दिएको छ, भनिहाल्यो अघि हैन, जोड दिएको छ। मानव इतिहासमा परमेश्वरको उद्धारीय उद्देश्यको स्पष्ट प्रकट यशैयाले जस्तो अरू कसैले गरेका छैन। भनेपछि यशैया अगमवक्ताले जस्तो अरू कुनै पनि अगमवक्ताले मानव इतिहासमा परमेश्वरको उद्धारीय उद्देश्य, उद्धार गर्ने उद्देश्य स्पष्ट रूपमा अरू कसैले पनि गरेका छैन। त यशैयाले मात्रै। अनि पुस्तक पनि ठ्याक्कै होइन, पुरानो करार र नयाँ करार, बाइबलको त्यो भनौँ न सम्पूर्ण बाइबललाई प्रतिनिधित्व गर्ने पुस्तक यशैया। यसरी चाहिँ यशैयाले प्रकट गरेका छन्। यशैयाले जस्तै अरू कुनै पनि पुस्तकले सार्वभौम पवित्र परमेश्वरलाई प्रशंसा पनि गरेको छैन। भनेपछि यो सार्वभौम सत्ता परमेश्वर, सर्वशक्तिमान परमेश्वरलाई यशैयाले जस्तो अरू कसैले पनि प्रशंसा पनि गरेको छैन। हेर्नुहोस्, यशैयाको पुस्तक पढ्दाखेरि परमेश्वरको महानताको बारेमा कति कुराहरू गरिएको छ, कति कुरा गरिएको छ। म जस्तो अरू कोही छैन भन्ने कुरा परमेश्वरले भन्नुहुन्छ। सँगै यशैयाले त्यो कुरालाई प्रकट गरेका छन्। यसरी चाहिँ यशैयाको पुस्तक सकिन्छ र मसीह आउनुहुने आफ्ना मसीहद्वारा पापलाई न्याय गरी पापीलाई उद्धार र आशिष दिएर पवित्र र सार्वभौम परमेश्वरले कसरी आफ्नो महिमा र पवित्रतालाई प्रदर्शन गर्नुभयो भनी भविष्यवाणी गर्नका लागि यशैयाले लेखेका थिए। फोटो खिचेका थिए भन्न सकिन्छ। हुन आउने कुराको टक्क फोटो खिचेर राखिदिएका थिए, सबैले हेर्न सकुन् भनेर होइन, फोटो खिचेका थिए। फोटोमा हेरेपछि हामी चिन्न सक्छौँ नि यो के हो भनेर, यो को हो भनेर। र यो फोटो खिच्ने काम चाहिँ यशैयाले गरेका थिए। र यसो हेर्दा पुरानो भए जस्तो लाग्छ होइन, यो पुरानो फोटो चाहिँ पुरानो भए जस्तो लाग्छ नि, फोटो पहिला पहिला खिचेको फोटो यसो हेर्दा पुरानो अलिकति मधुरो जस्तो लाग्छ नि, तर ओल्ड is gold भने चाहिँ होइन, ओल्ड is gold भन्ने भनाइ छ नि, भने जस्तै गरी पहिल्यै त्यो हुन आउने कुराको बारे बताइएर राखिएको पुस्तक यशैया। हुन त अरू पुस्तक पनि हो, तर यशैया जस्तो अत्यन्तै स्पष्ट रूपमा मसीहको बारेमा सम्पूर्ण उहाँले गर्नुहुने कुराको बारेमा चाहिँ अरूले छैन। यसरी हामी यशैयालाई हेर्न सक्छौँ। अब अरू कुराहरू पनि केही छन् यशैयामा हामीले हेर्नुपर्ने, जस्तो इजरायलले परमेश्वरलाई तिरस्कार गर्यो, परमेश्वरले इजरायललाई तिरस्कार गर्नु भएन। परमेश्वरलाई मानिसले के गर्यो त्योभन्दा पनि परमेश्वरले मानिसलाई के गर्नुहुन्छ भन्ने कुरा पटक पटक यशैयामा हामी देख्न सक्छौँ। त्यसैले इजरायलले परमेश्वरलाई बारम्बार तिरस्कार गर्यो, तर परमेश्वरले इजरायललाई तिरस्कार गर्नु भएन। त्यस पछाडि परमेश्वर पवित्र हुनुभएको कारणले उहाँले सबै पापलाई न्याय गर्नै पर्छ। उहाँ पवित्र हुनुभएको कारणले गर्दा पापलाई उहाँले न्याय गर्नै पर्छ, नत्र भने त उहाँ परमेश्वर हुनुभएको कुरा कसरी बुझ्ने मानिसले? त्यसकारण उहाँले न्याय गर्नै पर्छ, न्याय गर्नै पर्छ। उद्धार सबैका निम्ति उपलब्ध छ। सम्पूर्ण मानिसहरूका पापलाई उहाँले बोक्नुहुन्छ। उद्धार सबैका निम्ति उपलब्ध छ, तर सबैले यसको उपयोग गर्दैनन्। उद्धार सबैको लागि उपलब्ध छ, तर यसको उपयोग चाहिँ मानिसहरूले गर्दैनन्। परमेश्वरका मार्गहरू मानिसका भन्दा भिन्न र उच्च छन्। परमेश्वरका मार्गहरू मानिसका भन्दा भिन्न र उच्च छन्, जुन चाहिँ यशैया 55:8 पनि बताउँदछ होइन, तिमीहरूका विचार मेरा विचार होइनन् भनेर। मानिसले आफैलाई उद्धार गर्न नसक्ने हुनाले परमेश्वर हाम्रा मुक्तिदाता बन्नुहुन्छ। मानिसले आफैलाई बचाउन नसक्ने भएको कारणले गर्दा परमेश्वर के हुनुहुन्छ? हाम्रो मुक्तिदाता बन्नुहुन्छ। यशैयाको कुराहरू हामी यसरी देख्न सक्छौँ। परमेश्वरको गौरव र महिमा मानव वर्णनभन्दा माथि छ। मान्छेले बुझेको, मान्छेले सोचेको, मान्छेले वर्णन गरेको भन्दा के छ? परमेश्वरको गौरव र महिमा अत्यन्तै माथि छ र महान छ। परमेश्वर अनुग्रही, प्रेमिलो, सर्वशक्तिमान, सर्वज्ञानी हुनुभए जस्तै उहाँ न्यायी पनि हुनुहुन्छ। यो उहाँको गुण, चरित्र र स्वभाव अन्तर्गत पर्दछ। यी कुराहरू हामी यशैयामा देख्न सक्दछौँ। र अझै अलिकति हामीले हेर्दाखेरि यशैयाको बारेमा कुरा गर्दाखेरि यशैयाको पुस्तकको उद्देश्य भनेको परमेश्वरको करारप्रति अनाज्ञाकारी रहनु भनेको आफैमा दुर्घटना निम्ताउनु हो। परमेश्वरको करारप्रति अनाज्ञाकारी रहनु भनेको आफैमा दुर्घटना निम्ताउनु हो भनेर यहूदालाई स्मरण गराउनु नै यो यर्मियाको भनेको छु मैले, ल माफ गर्नुहोस्, यशैयाको।
यशैयाको भन्नु खोजेको। परमेश्वरका मानिसहरू उहाँसँग विशेष सम्बन्धमा रहेका छन्, किनकि यो करारको एउटा पक्ष हो भनेर स्मरण गराउनु नै यशैयाको पुस्तकको उद्देश्य हो। भनेको यो मिठो छ हेर्दाखेरि, परमेश्वरका मानिसहरू उहाँसँगको विशेष सम्बन्धमा रहेका छन्। त्यही भएर त परमेश्वरले खालि मानिसको बारेमा वास्ता गर्नुहुन्छ, मानिसको बारे सरोकार गर्नुहुन्छ, नत्र छोडिदिए भइहाल्थ्यो नि। अरू जनावरहरूलाई पनि बनाएर छोडिदिनु भयो, मतलब हेरविचार त उहाँले गर्नुहुन्छ, तैपनि त्यति धेरै वास्ता छैन। किन मानिसकै निम्ति, किन मानिसकै निम्ति भन्दाखेरि चाहिँ परमेश्वरका मानिसहरू उहाँसँगको विशेष सम्बन्धमा छन्, विशेष सम्बन्धमा छन्। मानिसले मात्रै परमेश्वरको योजनालाई पुरा गर्न सक्छ, मानिस मात्रै परमेश्वरको स्वरूपमा बनाइएको हो। त्यसै कारण विशेष गरी परमेश्वर मानिसलाई सरोकार गर्नुहुन्छ, मानिसलाई, र उहाँसँग विशेष सम्बन्धमा मानिस रहेका छन्, किनकि त्यो करारको एउटा पक्ष पनि हो भनेर स्मरण गराउनु नै यशैयाको पुस्तकको उद्देश्य हो। र यसका साथै यहुदालाई परमेश्वरतर्फबाट बोलावट दिनु पनि हो। यहुदालाई परमेश्वरको तर्फबाट बोलावट, अर्थात् तिमीहरू फर्क, तिमीहरू अब सिक, तिमीहरूको आफ्नो दाइभाइहरूबाट, अर्थात् तिमीहरूको जाति जसरी इजरायल आज बन्दीमा छ, तिमीहरूले सिक भनेर यत्रो 35 वर्ष भन्दा 35 वर्ष भने त्यस पछाडि मरे यशैया। यशैया मरेको 100 वर्ष पछाडि मात्रै दक्षिणी यहुदालाई बेबिलोनले लगेको छ, तर उनीहरू फर्केन। अनि हाम्रा पिता पुर्खाले भनेका थिए, अर्थात् अगमवक्ता यशैयाले यसरी भनेका थिए, दर्शीले यसरी भनेका थिए, आज त्यही कुरा पुरा भएको छ भनेर उनीहरूले पछि चाहिँ स्मरण गरेका छन्, तर त्यतिखेर उनीहरूले स्मरण गरेका छैनन्। र बारम्बारको विद्रोह, पाप हामी देख्न सक्दछौँ र परमेश्वरले यसको न्याय गर्नुभएको कुरा अघि नै हामीले हेरिहाल्यौँ। र परमेश्वरको नाउँहरूले उहाँको राजकीयतालाई देखाउँदछ। यशैयाको पुस्तकको महत्त्वपूर्ण वाक्यांश भनेको इजरायलका पवित्रजन, जो 25 पटकसम्म देखा परेको भने मतलब प्रयोग भएको छ। इजरायलका पवित्रजन भनेर 25 पटकसम्म प्रयोग भएको छ। 25 पटक, जसरी अघि हामीले कति पटक भन्यौँ, 85 पटक, 85 पटक चाहिँ यशैयाको पुस्तक नयाँ करारमा, यशैयाको नाम नयाँ करारमा उद्धरण गरिएको छ भने जस्तै 25 पटक चाहिँ इजरायलका पवित्रजन भनेर बताइएको छ। पुस्तकको ईश्वर शास्त्र चाहिँ थियोलोजी चाहिँ के त भन्दा मानिस नम्र हुनुपर्दछ है, मानिस नम्र हुनुपर्दछ भन्ने कुरालाई यसले देखाउँदछ। इजरायलका मुख्य पाप भनेको तिनीहरूले परमेश्वरलाई मान्छेको र मान्छेलाई परमेश्वरको स्थानमा उभ्याएको कुरामा छ। हेर्नुहोस् है, अब मान्छेलाई परमेश्वर, मान्छेलाई परमेश्वर, परमेश्वरलाई मान्छेको स्थानमा इजरायललाई चाहिँ इजरायलीहरूले त्यस्तो कुरा गरेका छन्। अनि यो चाहिँ परमेश्वरलाई सबैभन्दा मन नपर्ने कुरा थियो। यशैयाको पुस्तकले परमेश्वर इतिहास र उहाँका सबै सृष्टिमा क्रियाशील हुनुहुन्छ भनेर पनि देखाउँदछ। परमेश्वर चाहिँ के हुनुहुन्छ त भन्दाखेरि इतिहासमा, मानव इतिहासमा परमेश्वर र सबै सृष्टिमा पनि, उहाँको सबै सृष्टिमा पनि परमेश्वर क्रियाशील हुनुहुन्छ। उहाँ चुप लागेर बस्नु भएको छैन, उहाँ एक्टिभ हुनुहुन्छ। त्यही भएर भजन सङ्ग्रह 104:27-29 मलाई मनपर्छ एकदमै कि परमेश्वरले माथिबाट यदि ननिहुरिनु हो भने, माथिबाट पृथ्वीमा भएका उहाँका सृष्टिप्रति उहाँ दयालु नहुने हो भने र उहाँले वास्ता नगर्ने हो भने, तिनीहरूप्रति उहाँले आँखा चिम्लिदिने हो भने मानिसहरू अलपत्र पर्दछ भनेर त्यहाँ लेखिएको छ। अलपत्र पर्दछ। त्यसकारण उहाँ आफ्ना सृष्टिमा क्रियाशील हुनुहुन्छ, सबै सृष्टिमा उहाँ क्रियाशील हुनुहुन्छ, इतिहासमा उहाँ क्रियाशील हुनुहुन्छ र यो कुरा पनि यशैयाको पुस्तकले बताउँदछ। र अघि भने जस्तै ऐतिहासिक मध्यान्तर चाहिँ हामी हिजकियाको विषयमा हामी देख्दछौँ। सुरुमा पापको न्याय, त्यसपछि बिचमा गएर हिजकियाको घटना आउँछ 36 देखि 39 अध्यायमा, त्यस पछाडि 40 देखि 66 परमेश्वरको छुटकारा र पुनर्स्थापना हामी देख्न सक्दछौँ। यसलाई रूपरेखा जस्तो गरी हामीले हेर्ने हो भने चाहिँ 1 देखि 36मा चाहिँ पापको न्याय हामी देख्छौँ। त्यसपछि दोस्रो खण्ड भनेको 36 देखि 39मा चाहिँ हिजकिया आउँदछन्, जहाँ हिजकियालाई असिरियनहरूबाट बचाइएको छ।
परमेश्वरले हिजकियालाई चङ्गाई गर्नुभएको छ र हिजकियाले थपिएको आयुमा पाप गरेको कुरा हामी देख्छौँ। 39:1-8 उनले दुईवटा खतरनाक पाप गरे, यो कुरा छ भने 40-66 चाहिँ परमेश्वरले छुटकारा दिने र फेरि पुनर्स्थापना गर्ने कुरा चाहिँ छ। यसरी यसलाई हामी रूपरेखाको रूपमा पनि हेर्न सक्दछौँ। र मसीहसम्म सम्बन्धी जुन अगमबानीहरू भएका थिए त्यो येशूले मात्र पुरा गर्नुहुन्छ र अरू कसैले पनि गर्दैनन् भनेर हामी यसलाई चाहिँ बुझ्न सक्दछौँ। यशायाको पुस्तकबाट हामीले बुझ्नुपर्ने कुरा के त अहिले भन्दाखेरि चाहिँ जुन अगमबानीहरू मसीह सम्बन्धी गरिएका थिए त्यो चाहिँ कसैले पुरा गरेन, मात्रै ख्रीष्टले गर्नु। त्यही भएर त हामी भन्छौँ नि येशू ख्रीष्टको जन्म, मृत्यु, पुनरुत्थानमा 3 3 3 3 3 3 333वटा भविष्यवाणीहरू पुरा भए हो। 3 3 3 सम्झिन पनि सजिलो छ। 333वटा भविष्यवाणी पुरा हुनु भनेको सानो कुरा होइन। हाम्रो जीवनमा तिनवटा पनि हुँदैन। कसैको जीवनमा मै हुँ भनेर आउने व्यक्तिहरूको जीवनमा तिनवटा पनि पुरा भएको छैन, अर्थात् तिनवटा पनि कसैले भविष्यवाणी गरेन उसको विषयमा। यो व्यक्ति यसरी जन्मिन्छ, यो व्यक्तिले यस्तो गर्छ, अनि यो व्यक्तिले यस्तो गरेर यसो हुन्छ, ऊ यति दिनमा मर्छ भन्ने कुराहरू कुनै पनि कुराहरू तिनवटा पनि भनेको छैन। तर हाम्रो मसीह, हाम्रो मुक्तिदाताको विषयमा भविष्यवाणी गरिएका जति पनि कुराहरू थिए त्यो चाहिँ जन्ममा, मृत्युमा, पुनरुत्थानमा 3 3 3 333वटा पुरा भयो। त्यसो भएको भएर मसीह सम्बन्धी अगमबानीहरू येशूले मात्र पुरा गर्नुहुन्छ र अरू कसैले पुरा गर्दैनन् र अरू कोही पनि होइनन्, कुनै पनि छैनन् र हुनेवाला पनि आउनेवाला पनि छैनन् भनेर हामीले बुझ्न र प्रचार गर्न सक्दछौँ, बुझ्न र प्रचार गर्न सक्दछौँ। र अन्तिममा मुख्य पदहरूमा जानुभन्दा अगाडि अलिकति यशायाको पुस्तक नयाँ करारका मसीहसँग प्रत्यक्ष सम्बन्धित छ। मरुभूमिमा कराइरहेको आवाज भनेर त्यहाँ हामी देख्छौँ। यशाया 40:3 जुन चाहिँ मत्ती 3:3 पुरा भएको हामी देख्छौँ। यो एक दुईवटा कुरा जोडौँ हामी। यशाया 40:3 मत्ती 3:3 पुरा भयो। कन्याद्वारा येशूको जन्म हामी 7:14 देख्छौँ, मत्ती 1:23 पुरा भयो होइन। नयाँ करारसँग यसको सम्बन्धको बारेमा हामी भन्दैछौँ। यशाया 7:14, मत्ती 1:23। यशाया 53 दुःख पाएको दास, कष्ट भोग्ने दासको व्याख्या गरिएको छ होइन। अनि 53:3 र 4 यो चाहिँ मत्ती 27:46 पुरा भयो, 27:46 होइन। हाम्रा अपराधहरूका निम्ति ऊ छेडियो भनेर 53:5 छ, जुन चाहिँ यूहन्ना 19:34 पुरा भयो। यूहन्ना 19:34, पहिलो पत्रुस 2:24 पनि यो बताउँछ। र येशू मृतकबाट पुनरुत्थित हुनुहुनेछ 53:11 बताउँदथ्यो। अनि यो पनि हामी पुरा भएको देख्न सक्दछौँ। यशायाले इजरायलीहरूलाई शुद्ध र पवित्र हुन बारम्बार आग्रह गरेका थिए। तिनीहरूलाई हिउँ जस्तै सेतो हुने आज्ञा दिएका थिए। त्यसो नभएमा परमेश्वरले आगोको ज्वालाद्वारा तिनीहरूलाई होइन, तिनीहरूलाई भस्म पार्नेछु भन्नुभएको थियो 1:31। यशायाका अनुसार मानिसहरू परमेश्वरको नजरमा पूर्ण रूपमा धर्मी हुनुपर्दछ। तर प्रश्न चाहिँ कसरी धर्मी हुने त? कसरी धर्मी हुने त? यसको उत्तर येशू ख्रीष्टमा मात्र पाइन्छ होइन, येशू ख्रीष्टमा मात्र पाइन्छ। येशूद्वारा मात्र मानिसहरू पूर्ण रूपमा शुद्ध र पवित्र हुन सक्छन्, पवित्र हुन सक्छन्। किनभने येशूले मानिसहरूका पापको लागि क्रुसमा आफ्नो रगत बगाइसक्नु भएको छ। यसरी यशायामा लेखिएका सबै कुराहरू येशूमा पुरा हुन आएका छन्। यशायामा लेखिएका बताइएका सबै कुराहरू येशूमा पुरा हुन आएका छन्। यशायाको पुस्तकले येशू ख्रीष्टलाई दुखित दासको रूपमा चित्रण गरेको छ, दुखित दासको रूपमा। वास्तवमा ख्रीष्टको बारेमा पहिले नै अगमबानी बोलिएको थियो। उहाँले मानव जातिका पापका लागि आफै दुःख भोग्नुभयो र अन्त्यमा बलिदान हुनुभयो। हिब्रू 10:10। यशायाको अगमबानी नयाँ करारमा मिल्न आएको हुनाले नै हामी येशूलाई एकमात्र प्रभु भनेर भन्न सक्छौँ, जसले हाम्रा पाप मेटाउनु भयो। यूहन्ना 14:6 अनुसार येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। हामीले उहाँमा मात्र विश्वास गरी हाम्रो विश्वासी जीवनलाई अगाडि बढाउँदछौँ। यशैयाले इजरायलीहरूलाई बाहिरी रूपमा मात्र परमेश्वरलाई विश्वास गर्ने होइन, तर भित्री हृदयबाट विश्वास गर्नुपर्दछ भनेर पनि भनेका छन्। आज हामी मण्डलीमा छौँ, आज अर्थात् मण्डली हो हामी हौँ होइन, र क्रिस्चियन हौँ भनेर भन्छौँ, मण्डलीमा छौँ हामी, अर्थात् मण्डली हौँ, तर हृदय वा व्यवहारमा हामी विश्वासमा हिँडेका छौँ कि छैनौँ भन्ने पनि एउटा प्रश्न हुन्छ। परमेश्वर यशैयाको समयमा र आज पनि उस्तै हुनुहुन्छ, उहाँ कहिल्यै पनि परिवर्तन हुनुहुन्न। त्यसैले हामी नामका मात्र विश्वासी या त हामी साँच्चीकै विश्वासमा पाइला अगाडि राख्ने, होइन, विश्वासद्वारा जिउने विश्वासीहरू, नामका मात्रै विश्वासी वा विश्वासद्वारा जिउने विश्वासी, फरक छ नि होइन? नामको विश्वासी र विश्वासद्वारा जिउने विश्वासी। परमेश्वरले इजरायलीहरूलाई कसरी ताडना दिनुभयो, त्यसै गरी हामी यदि नामका मात्रै विश्वासी छौँ भने पनि उहाँले हामीलाई ताडनाका साथ विश्वासद्वारा जिउने विश्वासी बनाउनको निम्ति लान चाहनुहुन्छ। यसरी पनि हामी यसलाई व्यवहारमा भनौँ न एउटा व्यवहारिक शिक्षा लिन सक्दछौँ र हामी आशिषित हुन सक्दछौँ। अब हामी यशैयाको मुख्य पदहरूलाई लिनेछौँ, त्यसपछि अन्त गर्नेछौँ। यशैयाको पदहरू धेरै छन्, अब पुस्तकै महत्त्वपूर्ण भएको कारण धेरै छन्, त्यसैले अब यसलाई हामी जति सक्दो थोरै थोरै नै हेर्ने, थोरैलाई मात्रै हामी लियौँ कि यशैया 1:3 हामी हेर्छौँ भने पनि यो महत्त्वपूर्ण छ। गोरुले आफ्नो मालिकलाई चिन्छ र गधाले आफ्नो मालिकको ढुँड चिन्छ, तर इजरायलले चिन्दैन, मेरो प्रजाले विचारै गर्दैन भनेपछि यो महत्त्वपूर्ण पद हो। हामी के उहाँद्वारा सुनिरहेका छौँ या विद्रोही भएका छौँ भन्ने कुरा यसले देखाउँदछ। 1:3 पद हामी टिपौँ, त्यस पछाडि 10 पद, 18 पद, होइन 18 पद, यशैयाको 18 पनि चर्चित पद हो। आओ हामी आपसमा बसेर छलफल गरौँ, हाम्रा पापहरू होइन, हाम्रा सिन्दुरी रङका पापहरू भए पनि क्षमा हुनेछन्। त्यसपछि गएर 2:3 पद, 2:3 पद, 22 पद है, 2:22 पद, नाकका प्वालमा सास हुने मानिसमाथि भरोसा नगर। त्यस पछाडि 13 पद, 5:13 पद हामी हेर्न सक्छौँ। 5:13 पद, 6:5 पद, 8 पद, 6:5 पद, 8 पद, 7:14 पद, 7:14 पद। हामीले केही समय अगाडि मूलपानीमा चाहिँ यशैयाको पुस्तकबाट हाजिरी जवाफ गरेका थियौँ। सबैले यशैयालाई राम्रोसँग बुझ्न सक्नुभएको होस् भनेर। त्यसैले त्यहाँ धेरै नै प्रश्नहरूमा हामीले चाहिँ पदहरूबाटै बनाएका थियौँ, पदहरूबाटै, त्यो पदहरू धेरै महत्त्वपूर्ण थिए त्यसैले गर्दाखेरि है। अनि यशैया 6:1 पद तपाईँले टिप्न सक्नुहुन्छ। त्यसपछि 8:1 भन्यौँ हामीले, 8:1 पनि हामी टिप्न सक्छौँ। जता जताबाट पनि पढ्न सक्छन् है त अलिकति। अब 55:8, यशैया 14 अध्यायको त्यहाँ विशेष गरी लुसिफरको बारेमा बताइएको छ 14 अध्यायमा, हामीलाई थाहा छ। यो पनि हामीले महत्त्वपूर्ण पदको रूपमा देख्न सक्दछौँ। 12 पददेखि त्यहाँ कसरी शैतान स्वर्गबाट खसालियो भन्ने कुरा छ। 12, 13, 14, 15 सम्म पनि हामी यसलाई हेर्न सक्छौँ। त्यस पछाडि 14 को 24, 14 को 24, 14 को 24, 26 को 1, 44 को 22, 44 को 22, 51 को 15, 51 को 15, 43 को 11, 41 को 10, 12, 20 को 3 पद, 20 को 3, 20 को 3 मा पनि यशैया कति समयसम्म नाङ्गो खुट्टा हिँडेका थिए भन्ने कुरा छ हैन। कति वर्षसम्म? 20 को 3 मा 3 वर्षसम्म उनी नाङ्गै खुट्टा हिँडेका थिए यशैया। त्यसपछि 66 को 1 पद, 9 को 15, 11 को 5, 38 को 8, 37 को 36, 55 को 6, 49 को 15 16, 37 को 38, 41 को 13, 42 को 17, 62 को 4, 65 को 17, अनि 57 को 2, 27 को 6, 27 को 6, 52 को 13, 53 को 10 देखि 12। यहाँ चाहिँ येशू ख्रीष्टको पुनरुत्थान, स्वर्गारोहण र कष्टको बारेमा लेखिएको छ। 54 को 2, 55 को 1, 55 को 8 पनि भनिसक्यौँ होला। 9 को 6, 9 को 6 भयो। 43 को 2, 43 को 2, 65 को 24, प्रार्थना सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण पद हो। 65 को 24, अनि 40 को 8, घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर के सधैँभरि परमेश्वरको वचन चाहिँ अटल रहन्छ है। त्यस पछाडि 45 को 6, 52 को 7, 52 को 7, सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडा उँधो कति सुन्दर भन्ने छ र यो रोमी 10 को 15 मा पुरा भएको हामी पाउन सक्दछौँ। 61 को 1, 64 को 6 पद र अन्तिममा 66 को 2 पद। 66 को 1 पद पनि महत्त्वपूर्ण छ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान। र 66 को 2 पद पनि कस्तो मानिसलाई परमेश्वरले आदर गर्ने भन्नुभएको छ भन्दाखेरि चाहिँ त्यहाँ जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा कामदछ त्यसलाई म आदर गर्छु भन्ने पद हामी यहाँ देख्न सक्दछौँ। यसरी हामी यशैयाको पुस्तकलाई यहीँ समाप्त गर्दछौँ र अब हामी दोस्रो कक्षामा चाहिँ दोस्रो कक्षामा चाहिँ हामी यर्मिया र विलापलाई सिद्ध्याइकन हामी इजिकियलतर्फ जानेछौँ है। हुन्छ, 10 मिनट ब्रेक लिउँ र हामी 35मा आउँ, 10:35मा।